लोकतर्फ हेरिकन श्रद्धालु उपासक उपासिकाहरूको कल्याणका लागि उहाँले बर्खावास बसेका भिक्षुहरूलाई कठिन चीवर हस्तान्तरण गर्नका लागि अनुमति दिनुभएका थिए। जुन मनुष्य लोकमा मनुष्य सम्पत्ति, देवलोकमा दिव्य सम्पत्ति र अन्ततोगत्वा सर्वाकार क्लेश निवारण अथवा निक्लेशी निर्वाण सम्पत्ति प्राप्तिका लागि उपकारी हुने महान कठिन चीवर दान आज सम्पन्न हुन गइरहेको छ। आजको हाम्रो कार्यक्रम एवं प्रकारको रहेको छ। आसन ग्रहण, स्वागत मन्तव्य, त्रिरत्नमा सम्मानका साथ त्रिरत्नलाई दीप अर्पण, पञ्चशील प्रार्थना, धर्मदेशना, कठिन चीवर दान, बर्खावास बस्नुभएका भन्तेज्यूहरूलाई वर्षावासिक चीवर दान, अष्टपरिष्कार दान, तत्पश्चात कठिनदाता समूहबाट उद्गार वाक्य प्रकाश र अन्ततोगत्वा अनुमोदना र तत्पश्चात हाम्रो समितिको तर्फबाट छोटो धन्यवाद ज्ञापन थपिएको छ। एवं रीतिले हाम्रो आजको कार्य सम्पादन हुन गइरहेको छ। मैले स्वागत र आसन दुवै एकचोटि मैले गर्न चाहेँ, अनुमति चाहेँ। मूल आसनमा विराजमान हुनुभएका भन्तेज्यूप्रति मेरो सादर वन्दना छ। श्रीलङ्कामा 1997 को अन्तमा हामी श्रीलङ्का जाँदा अबोध बालकको रूपमा गएका थियौँ। अग्रजहरूको आशीर्वाद हाम्रो जीवनमा सदैव कल्याणकारी नै रहेको छ, थियो र भोलि पनि रहनेछ भन्ने आशा छौँ। लुम्बिनीका विभूति, नेपालका सपुत, एसियाका द्वीप, समग्र मानववर्गका शान्तिनायक तथागत भगवान बुद्धका ती वन्दनीय पूजनीय दन्तधातु विराजमान हुनुभएको सेङ्कडगल नगरीमा विराजमान हुनुभएका बस्नुभएका अग्रज भन्तेहरूमध्ये पन्यारत्न भन्तेको आशीर्वादले हामी यहाँसम्म आइपुगेका छौँ। त्यो आशीर्वाद, त्यो स्नेह, धर्ममा त्यो निर्देशन हामी सदैव हृदयदेखि नै मनन गर्छौँ, सम्मान गर्छौँ। भन्ते हाम्रो अनुरोधमा उपासक उपासिकाहरूप्रति अनुकम्पा राखी शाक्यमुनि विहारमा तपाईँले आफ्नो बाउले शुद्ध बनाइदिनु भयो, हामीलाई कृतकृतार्थ बनाइदिनु भयो। हजुरमा सत सत नमन छ। उपासक उपासिकाहरूको र सबैको तर्फबाट हजुरलाई सादर वन्दना छ भनेर सादर। त्यो सँगसँगै मैले जेतवन विहार परिवारका सबै भन्तेगणहरू नाम लिइनँ। त्यसै गरी बुटवल परिवारका पद्मचैत्य विहारका भन्ते गुरुमाज्यूहरू, त्यसै गरी चपरहटी सुख शान्ति विश्व सुख शान्ति विहारका परिवार सबैमा, त्यसै गरी हाम्रा कोरियन पण्डित भन्तेज्यू, त्यसै गरी लुम्बिनीमै हामी लुम्बिनीमा आउँदाखेरि हामी एक प्रकारको अनौठो टुहुरोको रूपमा हामी थियौँ। लुम्बिनीमा आउँदाखेरि अब सानो झोला र सानो बुद्ध मूर्ति झोलामा राखेर आएका थियौँ। खबेसी गुरुमा हुनुहुन्थ्यो, हामी यहाँसम्म पुगेर आयौँ। खबेसी गुरुमा लगायत उहाँ कठिनदाता पनि हुनुहुन्छ, अष्टपरिष्कारदाता पनि हुनुहुन्छ र हाम्रो त्यो युगको हाम्रो पोषणकर्ता पनि हुनुहुन्छ। त्यो बिहारको सबैलाई मैले स्वागत गर्न चाहेँ र हामीसँगै हरेक काममा सहयोग गर्ने बोधि इन्स्टिट्युटका भन्तेज्यू र ऋषिनीज्यूहरू र क्रमशः पाल्नुहुने भन्तेज्यू र गुरुमाज्यूहरूको आसन ग्रहण हुने नै छ। हिजो 14 घन्टा ट्राफिक जाममा परेर पाल्नुभएका भन्तेहरूलाई केही समयमा हामीले न्यानो स्वागत पनि गर्ने नै छौँ। त्यसका अलावा दाता परिवारहरू, लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसै गरी अन्तर्राष्ट्रिय बुद्ध परियति विहारका दाता परिवारहरू, त्रिरत्न वन्दना पुचक, स्थानीयबाट भोलाजी लगायत यी सबैहरू, होटल व्यवसायी सङ्घबाट जुपिटर शर्मा, हाम्रो जुपिटर शर्माजी आउँदै हुनुहुन्छ होला। तानसेन बुटवल भैरवाका प्रतिनिधिज्यूहरू, कपिलवस्तुका प्रतिनिधिज्यूहरू, म आबद्ध भएको थारू बौद्ध समाज गोकुल थारूज्यू लगायत सबै त्यहाँका सदस्यज्यूहरू र विशेष गरी हाम्रो यो शोभायात्रामा शोभामा सुन सुगन्ध थपिदिनु भएका पद्मचैत्य विहार धिमे खल लगायत मैले अहिले नाम स्मरण गर्न नसकेका सबैलाई मैले हार्दिक स्वागत गर्दै हाम्रा दाता परिवारको तर्फबाट पनि र बिहार समितिको तर्फबाट पनि हजुरहरू सबैलाई एकमुष्ट रूपमा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहेँ। त्यसै गरी मैले विदेशीको रूपमा हाम्रा अरविन्द सर हुनुहुन्छ, मैले देखेको छैन अरविन्द सरलाई। अरविन्द सर उहाँ आइसिसिआर चेयर हुनुहुन्छ हाम्रो विश्वविद्यालयका, उहाँलाई पनि मैले स्वागत गरेँ। र मैले धेरै समय नलिकन अब कार्यक्रम अनुसार त्रिरत्न वन्दनामा दीप प्रज्वलन गरिदिनु हुनको लागि मैले निवेदन गर्न चाहेँ। विराजमान हुनुभएका हाम्रा परम पूजनीय हाम्रा भन्तेज्यू पन्यारत्न भन्तेज्यूलाई मैले निवेदन गरेँ अगाडि आइदिनु होला। गुरुमा आइदिनु होला। त्यसै गरी हाम्रा एकदम परम पूजनीय कल्याण मित्र हुनुहुन्छ। हामी सधैँ विश्वविद्यालयको विद्यार्थीहरूलाई 3-4 घन्टा पढाएर थकित हुँदाखेरि हामीलाई हँसाएर हामीमा थप ऊर्जा जोड्ने, जागृत गर्ने हाम्रा परम पूजनीय गुरु हुनुहुन्छ हाम्रो गेसे येसेला। उहाँलाई पनि म हृदयदेखि नै स्वागत गर्दछु र दीप अर्पण, भगवान्लाई दीप अर्पणको लागि मैले निवेदन गर्न चाहेँ। त्यसै गरी दाताहरूको तर्फबाट जिनवती के अरे हाम्रो वीर्यपारमी गुरुमालाई र उपासिकाको तर्फबाट रमेश महर्जनज्यूलाई निवेदन गर्न चाहेँ। त्यसै गरी दायक समितिबाट हाम्रो अध्यक्षज्यू श्री महेन्द्र मान श्रेष्ठज्यूलाई, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपतिज्यूलाई निमन्त्रण गरेका थियौँ, सकभर उहाँ ढिला आउनुहुन्छ होला। विश्वविद्यालयको तर्फबाट हाम्रा एकजना सर हजुरहरू आइदिनु होला। पद्मचैत्य विहार परिवारबाट हाम्रो गुरुमा शान्तिमती गुरुमा आइदिनु होला। अन्तर्राष्ट्रिय बुद्ध परियति बुद्ध विहारका हाम्रा उपाध्यक्षज्यू शिव थापाज्यू, त्यसै गरी त्रिरत्न वन्दना पुचका एकजना प्रतिनिधिज्यू, स्थानीयको तर्फबाट हाम्रो शिव त्रिपाठीज्यू, उहाँ हाम्रा कार्य समितिका वरिष्ठ सदस्य पनि हुनुहुन्छ। त्यसै गरी होटल व्यवसायी सङ्घ र स्थानीयको तर्फबाट हाम्रो जुपिटर शर्माजी हुनुहुन्छ भने उहाँलाई पनि तानसेन बुटवल र भैरवा यी तिनै सहरबाट, तिनै नगरीबाट प्रतिनिधिको रूपमा हाम्रो विद्यादेवी साक्यज्यू हुनुहुन्छ भने कतै विद्यादेवी साक्यज्यू, विद्या दिदी हुनुहुन्छ कतै? विद्या दिदीलाई निवेदन गरेँ। र हामीलाई आफ्नै भाइ छोराको रूपमा देख्ने हाम्रा उपासकज्यू हुनुहुन्छ धनीराम उपासक, र धनीराम उपासकलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु। उहाँले दान दिँदाखेरि, त्यो दान दिँदाखेरि त्यहीँबाट त्यो दान दिएको पैसा लिएर आउँदाखेरि त्यही फुलको बुटाहरू किनेर ल्याएको त्यो लगाएको हेर्नु होला है उपासकज्यू, तपाईँको त्यो दानको बुटाहरू पनि हेरेर जानु होला। उहाँलाई पनि कपिलवस्तुको तर्फबाट प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई थारू बौद्ध समाजको तर्फबाट गोकुल थारूज्यू, थारू बौद्ध समाजको तर्फबाट गोकुल थारूज्यू र पद्मचैत्य विहार धिमे खल पद्मचैत्य विहार घिमेखलाका एकजना प्रतिनिधिज्यूलाई त्रिरत्नलाई दीप अर्पण गरिदिनुको लागि निवेदन गर्न चाहे। हामी सबैले एकपटक घनसारप्प गाथा वाचन गरौँ। घनसारप्प दीप्तेन दीपेन तम तिलोकदीपं सम्बुद्धं पूजयामि तमो। घनसारप्पदीप्तेन दीपेन तमदंसि तिलोकदीपं सम्बुद्धं पूजयामि। घनसारप्पदीप्तेन दीपेन तमदंसि तिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। साधु साधु साधु। किमूलं कठिनस्य, मैले अनुमति लिएँ हाम्रा वरिष्ठ भन्ते पञ्ञारत्न भन्तेज्यूबाट। किमूलं कठिनस्य, कठिनको मूल के हो, कठिनको जरो के हो भनेर बुद्धसँग सोद्धाखेरि सङ्घो मूलं कठिनस्य, सङ्घ नै मूल हो भनेर भगवान शास्ताले जवाफ दिनुभएको थियो। शाक्यमुनि विहारको बर्खावासमा बस्नुभएका सङ्घ को हुन् त भनेर भन्दाखेरि मेरो अनुहार पहिला हेर्नुहोस् है, मेरो अनुहार पहिला हेर्नुहोस्, म एक नम्बरमा भएँ। यी मेरा सहोदर भन्ते हुनुहुन्छ, थाइल्यान्ड जातिका हुनुहुन्छ। उहाँ केही वर्षदेखि हाम्रै बिहारमा बर्खावास बस्नुभएको थियो र यो वर्ष पनि बर्खावास बस्नुभएको छ। र we request you every year you should come here, okay okay. र उहाँ हामीले कफ भन्थे, कफी भन्थे भने पनि हुन्छ, कफ भन्थे भने पनि हुन्छ। सबैले एकपटक वन्दना साधु भनेर साधु दिएर वन्दना। त्यसै गरी उहाँ हाम्रो दुईजना भन्थे हुनुहुन्छ, दुवैजना भन्तेहरू थाइल्यान्डका बिहार प्रमुख भन्ते हुन्। एकजना चौहान हाम्रो निकोन भन्ते हुनुहुन्छ, उहाँ त्यो मरुन कलरको चिबर लगाउनु भएको निकोन भन्थे। र त्यसै गरी खैरो चिबर लगाउनु भएका उहाँ पनि बिहार प्रमुख हुनुहुन्छ, क्लाइउड भन्थे। उहाँहरू सबै बर्खावास बस्नुभएको भन्तेहरूलाई हाम्रो सादर वन्दना छ। हामीलाई यो पुण्यको अवसर दिलाइदिनु भएकोमा भन्ते हजुरहरूलाई सादर वन्दना सहित साधु। कठिन दाताका रूपमा वीर्य पारमी गुरुमा, शर्मिला गुरुमा, आमा पुनमाया वालेको नाममा, त्यसै गरी खमेसी गुरुमा, स्वर्गीय बुबा आमाको नाममा, चम्पावती गुरुमा, झिनवती गुरुमा, सरस्वती महर्जन, नानीमैया महर्जन, सङ्गीता महर्जन, ताराशोभा महर्जन, तारा राणा मगर र पूर्णलक्ष्मी मानन्धर हुनुहुन्छ भने पुण्य अनुमोदनाको लिस्ट अलि लामै छ। किसावती गुरुमा, धर्मनारायण महर्जन, राममाया महर्जन, सन्तबहादुर महर्जन, मोतीमाया महर्जन, पुनमाया अवाले, बुद्धिनाथ भासीमा, सानु उदास, हेरादेवी महर्जन, पुनमाया महर्जन, चिरमाया, तुयु भाइ, चिनीकाजी महर्जन, बेटीमाया शाक्य, जगतलाल शाक्य, हिराबहादुर वष्टमाया मानन्धर, स्वर्गीय कृष्णबहादुर मानन्धर र स्वर्गीय लुमबहादुर महर्जन, लानीमाया महर्जन र स्वर्गीय श्याम महर्जनका अलावा अरू पनि छन्। हाम्रो नेसनजीले गुरुङज्यूहरूको नाम पठाउनु भएको थियो, सावित्री गुरुङ, प्रेम गुरुङ, प्रीतिका गुरुङ, प्रज्वल गुरुङ। त्यसै गरी अष्टपरिष्कार दाताहरूमा पनि त्यो अब पछि मैले निवेदन गर्नेछु। मैले समयलाई र हाम्रा धर्मदेशना गर्नुहुने भन्तेलाई सम्मानका साथ मैले माइक उहाँलाई हस्तान्तरण गरेँ। भन्ते, हामीप्रति अनुकम्पा राखी धर्मको मार्ग र कठिन र कठिनको आनिशंसको बारेमा धर्मदेशना गरिदिनुको लागि हामीले हजुरको पाउमा हामीले वन्दना गर्दै सबैले एकपटक साधु भनेर वन्दना गर्छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। गिरिराज समं राशिं संघे दिन्नं विचीवरं एकस्स कठिन कलं नागति सोलसिं। सर्वप्रथम यस पवित्र लुम्बिनी भूमिमा जन्म लिनुभएका उहाँ विश्वकै ज्योति अरहत तथागत सम्यक सम्बुद्धलाई सादर वन्दना। साथै यहाँ सम्पूर्ण भन्तेहरू र अनागारिका सङ्घको प्रतिनिधित्व गर्दै यहाँ पाल्नुभएका ज्ञानवती गुरुमा लगायत आज पवित्र बुद्ध जन्मभूमि लुम्बिनी स्थित शाक्यमुनि विहारमा हुन गइरहेको यस कठिन महान चीवर दान पुण्य कार्यको प्रमुख दाता गुरुमाहरू वीर्य पारमी, शर्मिला गुरुमा, खमेसी गुरुमा, चम्पावती गुरुमा, जिनवती गुरुमा, साथै सरस्वती महर्जन, महर्जन, सङ्गीता महर्जन, तारा शोभा बज्राचार्य, तारा राणा मगर, पूर्ण लक्ष्मी मानन्धर कठिन दाताहरू लगायत यस महान कठिन चीवर दान पुण्य कार्यको लागि उपस्थित यस विहारका सम्पूर्ण पदाधिकारीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका हाम्रा श्रद्धालु उपासक उपासिकाहरू, गण्यमान्य बुद्धजीवी व्यक्तित्वहरू, सम्पूर्ण उपासक उपासिकाहरू, आज यस शाक्यमुनि बुद्ध विहारका प्रमुख लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक, अखिल नेपाल भिक्षु महासङ्घका सक्रिय कार्यकारिणी सदस्य, हाम्रा कल्याण मित्र वज्रश्री भन्तेले यस ऐतिहासिक पवित्र भूमिमा कठिनानिशंस धर्मदेशनाको लागि निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम म उहाँप्रति धेरै नै आभार व्यक्त गर्न चाहे। हुन त धर्मदेशना गर्नु भनेको जुनसुकै ठाउँमा धर्मदेशना गर्नु यो एउटा हाम्रो कर्तव्य पनि हो र बुद्ध जन्मभूमि लुम्बिनी जस्तो पवित्र स्थलमा बसेर अझ पनि महान कठिनानिशंस धर्म देशना गर्न पाउनु भनेको म आफैलाई पनि धेरै गर्वको महसुस भइरहेको छ। मेरो जिन्दगीमा लुम्बिनी जस्तो पवित्र भूमिमा सर्वप्रथम कठिनानिशंस धर्मदेशना पनि यही नै हो। यस मौका जुदाइदिनु भएकोमा उहाँ हाम्रा वज्रश्री भन्तेलाई म धेरै धेरै कृतज्ञ ज्ञापन गर्दछु। यस शाक्यमुनि बुद्ध विहारका संस्थापक श्रद्धेय विमलानन्द भन्तेलाई पनि पुण्यानुमोदनापूर्वक आजको कठिनानिशंस धर्मदेशना समयअनुसार केही उपदेश दिन गइरहेको छु। कठिनानिशंस, कठिन भनेपछि यो एउटा हाम्रो नेपालीमा प्रयोग हुने एउटा शब्द पनि हो कठिन। तर जुन नेपाली भाषामा कठिन भन्ने शब्द गाह्रो भन्ने शब्द अर्थ जनाउँछ, तर पालीमा भगवान बुद्धले यो शब्द बेग्लै अर्थले उहाँले प्रयोग गर्नुभएको थियो। यो कठिन भन्ने शब्दको बौद्ध दर्शन अनुसार एउटा आफ्नै मौलिकता रहेको छ र यसमा आफ्नै एउटा गहनता पनि रहेको छ। हुन त कठिन चीवर दान गर्नु भनेको पक्कै पनि गाह्रो चाहिँ हो, तर मात्र गाह्रो भन्ने अर्थले उहाँ भगवान बुद्धले कठिन भन्ने शब्द प्रयोग गर्नुभएको चाहिँ होइन। यो कठिन भन्ने शब्दको अर्थ नै बौद्ध परिभाषा अनुसार यो चाहिँ अति नै मजबुत खालको, बलियो, शक्तिशाली, प्रभावशाली, दीर्घकालीन आनिशंस सहित भन्ने अर्थ जनाउँछ यो कठिन भन्ने शब्द। कठिन चीवर दान गर्ने यसको ऐतिहासिक महत्त्व अलग्गै छ र यो कठिन भन्ने उत्सव महान उत्सवको रूपमा हामी मनाउँछौँ। बुद्धकालीनदेखि आजसम्म भगवान बुद्धले जुन किसिमको एउटा विनय नियम प्रतिपादन गर्नुभएको थियो, भगवान बुद्धको जुन किसिमको एउटा वर्षावास सम्बन्धी नियम थियो, त्यो नियमलाई बुद्धकालीनदेखि आजसम्म पनि कुनै पनि नियमलाई खुकुलो नबनाइकन सकेसम्म भिक्षुहरूको तर्फबाट पनि र उपासक उपासिकाहरूको तर्फबाट पनि नियमपूर्वक नियम पालना गर्दै गर्नुपर्ने गर्दै आएको एउटै मात्र पुण्य कार्य यो कठिन चीवर दान पुण्य कार्य हो। महापरित्राण, सङ्घदान, अष्टपरिष्कार दान, यी यावत पुण्यकर्महरू जुनसुकै बेला पनि हामीले गर्न सक्छौँ। त्यसको कुनै पनि समयावधि छैन। जुन समयमा मनमा श्रद्धा उत्पन्न हुन्छ त्यही अनुसार जुन ठाउँमा पनि यो महापरित्राण गर्न सकिन्छ, सङ्घदान गर्न सकिन्छ, कठिन अष्टपरिष्कार दान गर्न सकिन्छ। तर यो कठिन चीवर दान यो वर्ष यो शाक्यमुनि विहारमा आज सम्पन्न भइसकेपछि भोलि पनि गर्छु भन्दैमा यो गर्न सक्नुहुन्न। र आज अन्तिम कठिन चीवर दान हो र भोलिपछि आजको दिनपछि फेरि योभन्दा पनि राम्ररी हामी फेरि एकपटक गरौँ भनेर भोलि पर्सि अर्को हप्ता अर्को महिना गर्ने भन्दैमा यो चाहिँ तपाईहरूले गर्न पाउनुहुन्न। हामी नेवारीमा भन्छौँ कति पुनीदेखि सकिमिला पुनी भन्छौँ। कति पुनीदेखि गत पूर्णिमादेखि भोलिको पूर्णिमाको दिन, त्योभन्दा अगाडि आजको दिनसम्म यो एक महिनाभित्र दान गरेर सकाउनु पर्ने दान भएर यो दानलाई के भन्छ? कठिन चीवर दान भन्छ। र त्यसै कारण यो एक महिनाभित्र सकाउनै पर्ने भएर यसलाई काल दान पनि भनिन्छ, काल दान। यो कठिन चीवर दान अति नै महत्त्वपूर्णको दान हो।
यसको अलग्गै एउटा इतिहासको कुराहरू छन्। कठिन चीवर दान कसरी सुरुवात भयो, कठिन चीवर दानको आनिशंस के हो, यसको अलग्गै धेरै उपदेशहरू छन्। आज अघि नै मैले कठिन चीवर दाताहरूको नाम चाहिँ मैले वाचन गरेँ र त्यो बाहेक यस स्थानीय तर्फबाट र काठमाडौँबाट विभिन्न क्षेत्रबाट हाम्रा उपासक उपासिकाहरू पाल्नुभएको छ र कठिन दाताहरूले यो कठिन चीवर दान चाहिँ गर्नुहुन्छ र सहभागी तपाईँ हामी सबैलाई यसको आनिशंस हामीले पाउन सक्छौँ कि सक्दैनौँ, हामीले यसको आनिशंस हामीले पाउँछ कि पाउँदैन, कि त यो कठिन चीवर दान गर्ने दाताहरूले मात्र पाउने हो कि? एउटा सन्दर्भ भगवान बुद्ध र उहाँका शिष्य सारीपुत्र भन्ते बीच चाहिँ एउटा संवाद हुन्छ। यो संवादकै क्रममा भगवान बुद्धले सारीपुत्र भन्तेलाई सोध्नुहुन्छ, सारीपुत्र, म भिक्षाटनमा गएर मैले पाएको केही भिक्षादान म तिमीलाई दान गर्छु र तिमी भिक्षाटन गएर तिमीलाई प्राप्त भएको भिक्षादान मलाई दान गर्छ। हामी दुईजना एक अर्कालाई हामी दान दिन्छौँ। यो दुईवटा दानमध्ये मैले तिमीलाई दिएको दान र तिमीले मलाई दिएको दान, यो दुईवटा मध्ये सबभन्दा आनिशंसदायी दान चाहिँ कुन हो भनेर सोद्धाखेरि सारीपुत्र भन्तेले के भन्नुहुन्छ, भगवान शास्ता, मैले तपाईँलाई गरेको दान नै आनिशंसदायक हुनुपर्छ भन्दाखेरि उहाँ भगवान बुद्धले के भन्नुहुन्छ, होइन, तिमीले मलाई दिएको दान भन्दा पनि मैले तिमीलाई दिएको दानको आनिशंस धेरै छ। फेरि भगवान बुद्धले भन्नुहुन्छ, यसको कारण के हो त? यो संसारमा दानको आनिशंस म जति कसैलाई पनि थाहा छैन, मैले जति यो दानको आनिशंस कसैले पनि थाहा छैन। मैले प्राप्त गरेको भिक्षादान थोरै मात्र किन न, थोरै मात्र भए पनि तिमीलाई दान दिँदाखेरि म सारा आनिशंसलाई देखेर, सारा आनिशंसलाई बुझेर म तिमीलाई दान दिन्छु। त्यसकारण त्यसको आनिशंस चाहिँ मैले दिएको दानको आनिशंस चाहिँ धेरै बढी भन्दा पनि बढी छ भनेर उहाँ भगवान बुद्धले भन्नुहुन्छ। मैले यो सन्दर्भलाई भन्नुको तात्पर्य के हो त? तपाईँहरू कठिन चीवर दान दिँदै हुनुहुन्छ, त्यसमा सहभागी हुँदै हुनुहुन्छ। तपाईँहरू कठिन चीवर मात्र दानको रूपमा मात्र तपाईँले दान दिनुभयो भने जति यो कठिन चीवर दानबाट पाउनुपर्ने आनिशंस हो त्यो तपाईँहरूले पाउनुहुन्न। त्यसकारण भगवान बुद्धले हामीलाई देशना गर्नुभएको उपदेश नै के हो त? सानो चिज नै किन नहोस्, दान दिँदाखेरि सर्वप्रथम आनिशंस बोध हुनुपर्छ, आनिशंसलाई देख्नुपर्छ, आनिशंसलाई बुझ्नुपर्छ। यसरी बुझेर दान दिँदाखेरि त्यसको आनिशंस चाहिँ बढीभन्दा बढी आनिशंस हामीले पाउन सक्छौँ। यो कठिन चीवर दानको आनिशंसकै क्रममा बुद्धकालीन एउटा सन्दर्भलाई म जोड्न चाहेँ। 28 जना बुद्धहरूमध्ये पदुमुत्तर भगवान बुद्धको पालामा भएको एउटा सन्दर्भ। त्यो बेला पदुमुत्तर भगवान बुद्धको अग्रज उपस्थायक हुनुहुन्थ्यो सुमन त्यही समयमा एउटा राजा हुनुहुन्थ्यो, सुमन भन्ने राजा। राजाको नाम पनि सुमन र पद्मोत्तर भगवान बुद्धको अग्र उपस्थायकको नाम पनि सुमन। जुन सुमन भन्ने राजा 120 योजन पार गरेर पद्मोत्तर भगवान बुद्धलाई भेट्न आउनुहुन्छ। भेट्न आउँदाखेरि त्यहाँ के देख्छ? सुमन भन्तेले भगवान बुद्धको उपस्थान गरिरहेको देख्नुहुन्छ। भगवान बुद्धको गन्धकुटीमा गएर भगवान बुद्धलाई भोजन दान गर्ने, पानी दान गर्ने, भगवान बुद्धको सेवा गर्ने। यो हेर्दा हेर्दै त्यो सुमन भन्ने राजाको मनमा पनि एउटा संकल्पना उत्पन्न हुन्छ। यो संसारमा सुमन भन्ते जस्तो अग्र उपस्थायक बन्नु मेरो भाग्यमा छ कि छैन? त्यो संकल्पना, त्यो सोच मनमा राखेर सुमन राजाले पद्मोत्तर भगवान बुद्धलाई निमन्त्रणा गर्नुहुन्छ, भगवान शास्ता मेरो राज्यमा पाल्नुहोस्, यहाँभन्दा 120 योजन पारी मेरो राज्य रहेको छ, तपाईँ मेरो राज्यमा पाल्नुहोस्, एउटा वर्षावास बस्नुहोस्, म तपाईँको लागि सम्पूर्ण व्यवस्था मिलाउँछु। उहाँ पद्मोत्तर भगवान बुद्धले मौन धारणका साथ त्यो यो निमन्त्रणालाई स्वीकार गर्नुभयो र उहाँ भगवान बुद्ध दिनको एक योजन मात्र पैदल हिँड्नुहुन्छ। दिनको एक योजन मात्र पैदल हिँड्नुहुन्छ। सुमन राजाले हरेक एक एक योजनमा पद्मोत्तर भगवान बुद्धलाई बसोबास गर्नको लागि एक एक योजनमा विहार बनाइदिनु भयो। 120 योजन टाढा रहेको थियो त्यो राज्य, भनेपछि एक एक योजनमा विहार बनाइदिनु भयो भन्दाखेरि 120वटा विहार चाहिँ बनाइदिनु भयो। कसको लागि? पद्मोत्तर भगवान बुद्धको लागि। दिनको एक योजन गरी 100 दिन बिताएर पद्मोत्तर भगवान बुद्ध सुमन राजाको राज्यमा पाल्नुहुन्छ। 3 महिना वर्षावास बस्नुहुन्छ। सुमन राजाले देशवासीहरूलाई के भन्छ? 3 महिनासम्म म यो राज्य सम्हाल्न सक्दिनँ, म चाहिँ पद्मोत्तर भगवान बुद्धको उपस्थानको लागि म जाँदैछु, जसले चाहन्छ यो राज्य सम्हाल्नु भनेर सेतो वस्त्र लगाएर सुमन राजा भगवान बुद्धको सेवामा लाग्नुहुन्छ। 3 महिना वर्षावासको सेवा। आफै पनि अष्टशील पालन गरी पद्मोत्तर भगवान बुद्धलाई 3 महिना वर्षावाससम्म उपस्थान गर्नुभयो। वर्षावास सकियो। पद्मोत्तर भगवान बुद्ध त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्नु हुँदाखेरि सुमन राजाले फेरि पनि प्रार्थना गर्नुहुन्छ, भगवान शास्ता, 3 महिना त मैले तपाईँलाई उपस्थान त गरेँ, तर मैले तपाईँको लागि भोजन दान त गर्न सकिनँ, उपस्थान गरेँ मैले। अब यो 3 महिनापछि अझ 7 दिन मलाई दिनुहोस्, 7 दिन म तपाईँलाई भोजन दान गरेर म तपाईँलाई अझ पनि उपस्थान गर्न चाहन्छु भन्दाखेरि पद्मोत्तर भगवान बुद्धले स्वीकार गर्नुभयो। 7 दिनसम्म पनि बस्नुभयो र 7 दिनसम्म सुमन राजाले आफ्नो राज्यमा पद्मोत्तर भगवान बुद्धसहित सङ्घलाई भोजन दान पनि गर्नुभयो। 7 दिन बित्यो। त्यही दिन त्यही बेला सुमन महाराज, सुमन राजाले पद्मोत्तर भगवान बुद्धको समक्ष एउटा प्रश्न राख्ने, प्रश्न गर्ने मौका अवसर लिएर पद्मुत्तर भगवान बुद्धसँग एउटा प्रश्न सोध्छ, भगवान शास्ता, 100 योजन 120 योजन पारीदेखि हरेक योजन योजनमा तपाईको बसोबासको लागि मैले विहार निर्माण गरेर 120 योजन पारी रहेको मेरो राज्यमा मैले तपाईलाई निमन्त्रणा गरेँ, 120वटा विहार बनाएर 3 महिना मैले तपाईको उपस्थान गरेँ र 3 महिना पश्चात 7 दिनसम्म मैले तपाईलाई भोजन दान पनि गरेँ। जुन दिन म तपाईको समक्ष आएको थिएँ, मैले त्यो दिन सुमन तपाईको अग्रोपस्थायक सुमन स्थविरलाई देखेको थिएँ। त्यही दिन मेरो मनमा पनि सङ्कल्पना आयो, के हो यो संसारमा कुनै दिन म पनि त्यस्तै भाग्यशाली अग्र उपस्थायक, बुद्धको अग्र उपस्थायक हुने भाग्य मेरोमा लेखेको छ कि छैन? भगवान शास्ता, म यही प्रश्न तपाईलाई सोध्न चाहन्छु। भन्दाखेरि पद्मुत्तर भगवान बुद्धले के भन्नुभयो त? सुमन महाराज, आजभन्दा 1 लाख असङ्ख्य पछि जुन दिन गौतम भगवान बुद्धको शासन प्रादुर्भाव हुन्छ, त्यो दिन तपाई अवश्य पनि गौतम भगवान बुद्धको अग्र उपस्थायक नै हुनेछ भन्ने भविष्यवाणी चाहिँ गर्नुभएको थियो। यति भन्दाखेरि अब तपाईहरूको मनमा पक्कै पनि एउटा नाम चाहिँ आइसक्यो होला, मैले यो कसको बारे भनिरहेको होला भनेर। उहाँ अरू कोही पनि होइन, गौतम भगवान बुद्धको अग्रोपस्थायक आनन्द भन्ते थिए। आनन्द भन्तेको पारमिता, भगवान बुद्धको श्रीमुखबाट कुनै पनि भिक्षुको नाम धेरैभन्दा धेरै वाचन गर्नुभएको थियो भने उहाँ चाहिँ अरू कोही होइन, आनन्द भन्ते। जुन बेला पनि भगवान बुद्धले आनन्द भनेर नै सम्बोधन गर्नुहुन्थ्यो। भगवान बुद्धले जीवनभरि कुनै पनि एउटा उपदेश कुनै पनि भिक्षुलाई सुनाएको भए, धेरैभन्दा धेरै उपदेश सुनाएको भनेकै आनन्द भन्तेलाई हो। भगवान बुद्धको श्रीमुखबाट देशित धर्म देशना अरू भिक्षुहरूभन्दा पनि धेरैभन्दा धेरै सुन्नुभएका भिक्षुहरूमध्ये कुनै भिक्षु हुनुहुन्छ भने उहाँ चाहिँ आनन्द भन्ते नै हुनुहुन्छ। कुनै पनि भिक्षुहरूमध्ये एतदग्ग प्राप्त 5वटा एतदग्ग प्राप्त भिक्षुहरूमध्ये कोही हुनुहुन्छ भने त्यो एउटै मात्र भिक्षु हुनुहुन्छ, आनन्द भन्ते। बहुश्रुतानं अग्गो, बहुश्रुतहरूमध्ये अग्र को हुनुहुन्छ? आनन्द भन्ते। सतीमन्तानं अग्गो, स्मृतिवानहरूमध्ये अग्र हुनुहुन्छ को? आनन्द भन्ते। दितिमन्तानं अग्गो, धैर्यवानहरूमध्ये अग्र हुनुहुन्छ को? आनन्द भन्ते। गतिमन्तानं अग्गो, प्रयत्नशीली विकासशीली भिक्षुहरूमध्ये कोही अग्र हुनुहुन्छ भनेको आनन्द भन्ते। अग्र उपस्थायकानं अग्गो, अग्र उपस्थायक चाहिँ को हुनुहुन्छ? आनन्द भन्ते। अब विचार गर्नुहोस्, यति भाग्यशाली अग्र उपस्थायक अरू अरू भन्तेहरूको बारे हेर्दाखेरि मात्र एउटै एतदग्ग प्राप्त गरेको हुनुहुन्छ, तर आनन्द भन्ते बुद्ध शासनकै यस्तै मात्र एउटा व्यक्ति हुनुहुन्छ, 5वटा लक्षण एतदग्ग प्राप्त भिक्षुहरूमध्ये एउटै मात्र भिक्षु आनन्द भन्ते। यति शक्तिशाली, यति प्रभावशाली भिक्षु हुनुको पछाडि उहाँको पारमिता कस्तो थियो त? उहाँले कस्तो पारमिता पुरा गर्नुभयो त? हामीले बुझ्नुपर्ने कुरा यही हो। आज तपाईहरू कठिन चीवर दान गर्दै हुनुहुन्छ। मैले अघि पनि भने, दान गर्दाखेरि यो आनिशंस बोध भएर, यो आनिशंसको बारे बुझेर दान गर्नुहोस्, अनि मात्र तपाईले आनिशंस पाउनुहुन्छ। आनन्द भन्तेले यति आनिशंस प्राप्त गर्नु, बुद्ध शासनमा अग्रणी भिक्षुको रूपमा यति आनिशंस प्राप्त गर्नुको पछाडि उहाँको पारमिता कस्तो थियो त?
पदमुत्तर भगवान बुद्धको पालामा पदमुत्तर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई कठिन वर्षावास 3 महिनाभित्र गरेको चतुष्प्रत्यद्वारा गरेको उपस्थान। त्यसपछि 7 दिनसम्म पदमुत्तर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई दान गरेको यो पुण्य, यो पारमिताको पछाडि उहाँको संकल्पना कस्तो थियो त? म पनि अग्र उपस्थायक हुन्छु भन्ने संकल्पना मनमा राखेर उहाँले चाहिँ यो कठिन समयभित्र उपस्थान गर्नुभएको थियो, कठिन चीवर दान गर्नुभएको थियो। धेरै समय नभएको कारणले म यो कठिन आनिशंस देशनालाई म धेरै लम्ब्याउन चाहन्न। त्यसकारण आज यस शाक्यमुनि बुद्ध विहारमा एउटा महत्त्वपूर्ण महान पुण्य कार्य भइरहेको यो अवस्थामा तपाईहरू पनि सहभागी हुनुभएको छ र कठिन चीवर दाताहरूले कठिन चीवर दान गर्दाखेरि यहाँ उपस्थित सबैजनाले त्यसलाई चाहिँ के गर्नुपर्छ? अनुमोदना गर्नुपर्छ। अनुमोदना, अनुमोदना भनेको के हो? मोदती भन्ने पाली शब्दको अर्थ भित्री मनदेखि खुसी हुनु, त्यसलाई हामी के भन्छौँ? मोदती। र अनुमोदना भनेको के हो? कठिन चीवर दान गर्ने दाताहरू जति भित्रैदेखि खुसी भएर कठिन चीवर दान गर्नुहुन्छ, तपाईहरू पनि त्यही अनुरूप, त्यही अनुसार खुसी भएर साधुकार भन्नुहोस्। यसको आनिशंस तपाईहरूले पाउनुहुन्छ। अनुमोदना भन्ने यो पाली शब्द अति नै महत्त्वपूर्ण। जो कसैले कुनै एउटा दान पुण्य कर्म गर्दाखेरि, कसैले कुनै एउटा राम्रो काम गर्दाखेरि तपाईहरू भित्रदेखि खुसी हुनु, त्यसलाई हामी के भन्छौँ? अनुमोदना। अनुमोदना, अनुमोदना हुनुको पछाडि पनि धेरै नै पुण्य प्राप्त हुन्छ है। यो संसारमा बुद्ध शासनमा एउटा महत्त्वपूर्ण स्त्रीको रूपमा हामी यशोधरालाई मान्न सक्छौँ है। बुद्ध हुनुको लागि पारमिता पुरा गर्नुभएको व्यक्तिको हाम्रो बोधिसत्व। बोधिसत्वले संसारमा जे जति आनिशंसहरू प्राप्त गर्नुभएको थियो, यशोधराले पनि त्यति नै आनिशंस चाहिँ प्राप्त गर्नुभएकै थियो। बेसन्तर राजा हुँदाखेरि छोराछोरीहरू दान दिनुभएको, राज्य दान दिनुभएको, हुन त बेसन्तर राजाले हो नि, तर बेसन्तर राजा पछि तुषिता भुवनमा जन्म लिन गयो हाम्रो बोधिसत्व। मन्त्री देवी कहाँ जन्म लिनुभयो त? मन्त्री देवी पनि आखिर तुषिता भुवनमै जन्म लिनुभएको थियो। कसरी? दान गर्नुभएको त हाम्रो बोधिसत्वले हो नि। तर बोधिसत्वले जे जति दानमय पारमिता पुरा गर्नुभयो संसारमा, उति नै यशोधराले उहाँको छत्र छायामा रहेर उहाँको पारमितालाई अनुमोदना गर्नुभएको थियो। तपाईहरू हेर्नुहोस्, यशोधरा परनिर्वाण हुनु अगाडि भगवान बुद्धको समक्ष उहाँले कस्तो अभिव्यक्ति व्यक्त गर्नुभएको थियो। भगवान शास्ता, म तपाईप्रति संसारमा कुनै प्रकारको ऋणी चाहिँ छैन मलाई। तपाईँले यो संसारमा छोराछोरी दान दिनुभयो, तर त्यही छोराछोरीलाई जन्माउने व्यक्ति मै हुँ। तपाईँले चाहिँ भिक्षुहरूलाई, तपस्वीहरूलाई, सारा गाउँवासी देशवासीहरूलाई दान दिनुभयो, तर भान्सामा बसेर पकाउने व्यक्ति चाहिँ मै हुँ। यशोधराले भन्नुहुन्छ। यो भनेको के हो त भन्दाखेरि हाम्रो बोधिसत्वको छत्र छायामा रहेर उहाँको पारमितालाई भित्रदेखि अनुमोदना हुने, अनुमोदना गर्ने व्यक्ति उहाँ चाहिँ यशोधरा। बोधिसत्वले संसारमा जे जति आनिशंस प्राप्त गर्नुभएको थियो, यशोधराले पनि उत्तिकै आनिशंस प्राप्त चाहिँ गर्नुभएकै थियो। त्यसकारण हामी कसैले गरेको पुण्यलाई हेरेर उहाँले गरेको पुण्य हो, यसको आनिशंस त पाउने उहाँले मात्रै हो नसोच्नुहोस्। तपाईहरू भित्रदेखि कसैले गरेको राम्रो कामलाई हेरेर दानमय पुण्यकर्म होस्, कुनै पनि पुण्य कार्य होस्, त्यसलाई हेरेर भित्रैदेखि अनुमोदन हुनुहोस्, खुसी व्यक्त गर्नुहोस्। समान रूपमा तपाईले पनि पुण्य प्राप्त हुन्छ नै। त्यसकारण आज यस महत्त्वपूर्ण कठिन चीवर दानमय पुण्य कार्यमा आज म यो कार्यक्रममा सहभागी हुनको लागि बाटोमा आउँदै थिएँ। आउने क्रममा वज्रश्री भन्तेले फोन गर्नुभयो, भन्ते आज कठिनानिशंस देशना तपाईंबाटै भनेर भन्नुभयो। अरू भन्तेहरू पनि होला नि भनेर चाहिँ मैले भनेको थिएँ। होइन भन्ते, तपाईँले नै गर्नुहोस् भन्नुभयो। मैले सहर्ष स्वीकार गरेँ। मैले अघि पनि भने, यस्तो पवित्र भूमिमा महान कठिन चीवर दानको आनिशंस देशना गर्नु पाउनु म आफैमा पनि गर्व लागेको छ। यो शाक्यमुनि विहार आजभन्दा 10-12 वर्ष अगाडि, मैले त आजभन्दा 20-22 वर्ष अगाडि, त्योभन्दा अगाडि पनि मैले देखेको थिएँ। जुन बेला विमलानन्द भन्ते हुनुहुन्थ्यो, त्यो बेला पनि मैले यो ठाउँ देखेको थिएँ र विमलानन्द भन्तेको निधनपछि पनि मैले समय समयमा आउने गर्थेँ। र यो विहार कस्तो थियो र अहिले हाम्रो वज्रश्री भन्ते नित्य रूपमा यो ठाउँमा बसेपछि यो ठाउँको स्वरूप नै परिवर्तन भएको छ। मैले उहाँलाई जहिले पनि भन्छु, भन्ते तपाईँ यहाँ आउनु भएपछि यो चाहिँ एकदम उज्यालो छाएको छ यो ठाउँमा। यो चाहिँ जुन दिन म आउँछु त्यो दिन कुनै न कुनै एउटा नयाँ निर्माण कार्य चाहिँ मैले देखिरहेको छु। उहाँ चाहिँ श्रीलङ्का बस्नुहुँदाखेरिदेखि हाम्रो सत्सङ्गत थियो। उहाँ चाहिँ धेरै नै मित्रशीली र उहाँ चाहिँ धेरै नै उद्यमी र उहाँ चाहिँ धेरै नै सहयोगी व्यक्ति पनि हुनुहुन्छ। श्रीलङ्कामा हुँदाखेरि जति टाढा गएर कसैलाई हाम्रो नेपाली साना साना भन्तेहरूलाई केही आपद विपद परेको बेला उहाँ तुरुन्त पुगिहाल्नुहुन्छ। त्यति सहयोगी पनि हुनुहुन्छ र एकदमै मित्रशीली पनि हुनुहुन्छ, एकदमै उद्यमी पनि हुनुहुन्छ र उहाँको त्यो कारणले गर्दाखेरि नै आज यो शाक्यमुनि विहारको यो स्वरूप पनि एकदम राम्रो तरिकाले चाहिँ परिवर्तन भएको देख्दाखेरि हामीलाई पनि धेरै नै खुसी लाग्छ। त्यसकारण उहाँ यो ठाउँमा बसोबास बसेर थाई भन्तेहरूसँग पनि वर्षावास बसेर उहाँले कहिलेकाहीँ आफू क्याम्पसमा पढाउनुहुन्छ र त्यहाँबाट केही पाएको केही पारिश्रम पनि उहाँले यही विहारको लागि खर्च गर्नुहुन्छ। कहिलेकाहीँ उहाँ आफ्नो व्यक्तिगत कुराहरू पनि मसँग भन्नुहुन्छ उहाँले। त्यसकारण मलाई थाहा छ, कहिलेकाहीँ क्याम्पसमा पढाएर आफूले पाएको पारिश्रम पनि यो विहारको लागि चाहिँ उहाँले खर्च गर्नुहुन्छ। यो चाहिँ यसरी यसरी गरिरहेको छु भनेर उहाँले चाहिँ जहिले पनि भनिरहेको हुन्छ। त्यसकारण यो शाक्यमुनि विहारमा यसरी आज भव्यताका साथ अन्तर्राष्ट्रिय भन्तेहरूको सहभागितामा कठिन चीवर दान भइरहेको अवस्था हो। यस अवस्थामा कठिन चीवर दाताहरू अघि न मैले नाम भने जस्तै वीर्य पारमी गुरुमा, शर्मिला गुरुमा, कमेसी गुरुमा, चम्पावती गुरुमा, जिनवती गुरुमा, सरस्वती महर्जन, नानीमैया महर्जन, सङ्गीता महर्जन, तारा शोभा बज्राचार्य, तारा राणा मगर, पूर्ण लक्ष्मी मानन्धर, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, धेरै धेरै कृतज्ञ। र आज हामीले कठिन चीवर दान गरेर जति पनि प्राप्त गरेका पुण्यहरू छन्, ती सबै पुण्यहरू यहाँ नाम दिएअनुसार पुण्यानुमोदना सर्वप्रथम हामी यस विहारका संस्थापक श्रद्धेय विमलानन्द महास्थविर भन्तेलाई पनि हामी पुण्यानुमोदनापूर्वक सम्झना गर्छौँ। र यसै लगायत किसा गौतमी गुरुमा, धर्मनारायण महर्जन, राममाया महर्जन, सन्तबहादुर महर्जन, मुक्ति माया महर्जन, पुनमाया अवाले, बुद्धिनाथ भासीमा, सानु दास, हेरादेवी महर्जन, पुनमाया महर्जन, चिरीमाया त्रिभाइ, चिनीकाजी महर्जन, भेटीमाया शाक्य, जगतलाल शाक्य, हिरा बहादुर बक्स्ट माया मानन्धर, दिवंगत कृष्ण बहादुर मानन्धर, लुम बहादुर महर्जन, लानो माया महर्जन, श्याम महर्जन लगायत दिवंगत हुनुभएका सम्पूर्ण ज्ञातिवर्गहरूलाई पनि सम्झेर आज जति पनि गरेका पुण्यहरू छन् ती सबैजनाले पुण्य मुक्त भएर निर्वाण लाभ गर्न सकोस्। र आज यस कठिन दाताहरू लगायत उपस्थित सम्पूर्ण हाम्रा उपासक उपासिकाहरूले पनि यो पुण्य अनुमोदन भएर यो पुण्यको प्रभावले तपाईहरूको जीवन पनि सुखमय होस्, राम्रो होस्। र यसरी नै हामी सधैँ सधैँ दान, शील, भावनादि पुण्य कार्य गरी चाँडैभन्दा चाँडै यो सांसारिक दुःखबाट मुक्त भएर निर्वाण साक्षात्कार गर्न सकोस् भन्ने कामनासहित आजको यो कठिनानिशंस धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैको मङ्गल होस्।
एतं मङ्गलमुत्तमम्। हामीले धर्मदेशना सुन्दाखेरि सुतसोम जातक हाम्रो स्मृतिमा आउँछ। सुतसोम नाम गरेका ती उत्तम गुण भएका राक्षसले बुद्धका ती एक वचन, बुद्धका ती एक वाणी सुन्नका लागि आफ्नो प्राण पनि त्याग गरेका थिए। यसरी बोधिसत्वले आफ्नो चर्या गर्नुभएको थियो। आज जस्तो महान कठिन उत्सवमा कठिनको बारेमा, कठिनको विनयको बारेमा, कठिनको महत्ताको बारेमा, त्यसका अनुशंसा, आनिशंसा र राम्रा फलहरूको बारेमा पदुमुत्तर बुद्धले कसरी स्वयं आफू पनि कठिनमा सहभागी भइकन चीवर चिलाएको त्यसको बारेमा स्वयं महाप्रजापति गौतमीले आफ्ना ती 500 दासीहरूसँग मिलेर प्रत्येक बुद्धलाई दान दिएका ती कठिनको आनिशंसको फलस्वरूप प्रथम भिक्षुणी हुन पाएका र प्रथम भिक्षुणी समूह हुन पाएका 500 जना शाक्यका इतिवृत्तान्त एवं वर्तमान परिप्रेक्ष्यमा कठिनको महत्त्वको बारेमा उहाँले हामीप्रति अनुकम्पा राखिकन जुन धर्मदेशना गर्नुभयो, मैले व्यक्तिगत रूपमा बिहारको तर्फबाट उहाँको चरणमा त्यो कृतज्ञताको पुष्प होस्, पुष्पाञ्जली होस्, उहाँलाई सुस्वास्थ्य दीर्घायु मङ्गल होस्, हामीप्रति राख्नुभएको अनुकम्पामा हामी कृतज्ञता छौँ भनेर एकपटक धर्मदेशनाका लागि साधुवाद दिनुहोला। हामी सबैले फेरि दुई हात जोडिकन साधुवाद दिनुहोला। साधु साधु साधु। भर्खरै हामीले आशीर्वाद पाएका छौँ। नेपालमा बुद्ध शासनको अभिवृद्धिमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउनको लागि अहम भूमिका खेल्नुभएका, त्यसै गरी अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई, सङ्घ संस्थाहरूलाई भगवान बुद्धको जन्मथलो दर्शन गराइकन यहाँको जनमानसमा सुख शान्तिको सन्देश ल्याउनका लागि विशेषतः समाज कल्याण, समाज सेवामा अग्रणी भइकन श्रीलङ्का सरकारबाट समाजसेवा शिरोमणि पदबाट विभूषित हुनुभएका, त्यसै गरी उहाँको बौद्ध साहित्यमा योगदान कदर गर्दै महाचुलालङ्करण महाविश्वविद्यालयबाट सम्मानार्थ विद्यावारिधिद्वारा विभूषित हुनुभएका, अधिकांश नेपाली भन्तेहरूको पूजनीय आचार्य हुनुभएका र कष्टकर कठिन विगतको र आधुनिक यो बौद्ध जगतको सेतु हुनुभएको र ती ज्ञानहरू प्रवाहित गर्नुभएका अस्मदाचार्य हाम्रा गुरुवर ऐतिहासिक स्वयम्भू स्थित आनन्दकुटी विहारका प्रमुख, लुम्बिनी मैत्री महाविहार नवमैत्री महाविहारका प्रमुख, अन्तर्राष्ट्रिय बौद्ध समाजका संस्थापक एवं महिन्द धर्मदूत संस्थामा पनि अतुलनीय योगदान पुर्याउनुभएका हाम्रा परम पूजनीय गुरुवर मैत्री महास्थविरज्यूमा हाम्रा यी दुई शब्दहरू पुष्पको रूपमा हामीले उहाँको चरणमा अर्पण गर्न चाहन्छौँ। भन्ते हजुर आफ्नो स्वास्थ्यका बावजुद, कार्यव्यस्तताका बावजुद सदैव हाम्रा हरेक पुण्य कार्यमा यस विहारप्रति संस्थापक विमलानन्द भन्ते दिवंगत हुनुभएका उहाँप्रति र दाताहरूप्रति अनुकम्पा राखिकन पालिदिनुहुन्छ। हजुरलाई सत सत नमन, आयु आरोग्य सम्पत्ति होस् भनेर साधु। त्यसै गरी हाम्रा म्यानमार विहारका हाम्रा पूजनीय भन्तेज्यू उसुजनिधि भन्तेज्यू, थेरवाद विहारका हाम्रा पूजनीय आलोक भन्तेज्यू, त्यसै गरी शाक्यसिंह विहार खैना ललितपुरका हाम्रा प्रियरत्न भन्ते, लखन भन्ते लगायत परम पूजनीय सङ्घ, त्यसै गरी राजकीय थाई विहारबाट पाल्नुभएका हाम्रा आयुष्मान हाम्रा सहोदर सुरचाट भन्ते, त्यसै गरी वाटफ्रा धम्मकाय थाइल्यान्ड, ब्याङ्कक थाइल्यान्ड र त्यसको शाखा आजकल भैरवा पुगता भूमिमा बर्खावास बस्नुभएका हाम्रा परम पूजनीय थावन थारो, जो अन्तर्राष्ट्रिय समन्वय एकाइका प्रमुख हुनुहुन्छ, उहाँ र उहाँको तर्फबाट पाल्नुभएका हाम्रा धम्मौधव, हामीले वीरेन्द्र भन्ते नामले चिन्ने गर्छौँ, जसले लुम्बिनीमा नेपालमा हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा श्रामणेर भिक्षुहरू बनाउँदै बुद्धका ती पाइलाहरू पन्छ्याउँदै जनमानसमा बुद्ध यसरी हिँडेका थिए, भिक्षु सङ्घ यसरी पछि लागेका थिए, यसरी चर्या गर्छन् भन्ने देखाउँदै धेरै नै महत्त्वपूर्ण अहम भूमिका खेल्नुहुने बुद्ध शासनमा वाटप्रा धर्मकायबाट उहाँ भन्तेज्यू र उहाँले आज हाम्रा परम पूजनीय जयवर भन्तेज्यूलाई सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर उहाँको लोकार्थचर्या र शासनिक चर्या अझ अझ वृद्धि होस् भन्ने प्रार्थनाका साथ उहाँले चाहिँ कठिन दानको लागि भनेर उहाँले चीवर सहित अन्य वस्तुहरू चतुर्व्रतीहरू चाहिँ नि दान गर्दै हुनुहुन्छ। दानको रूपमा, कठिन चीवरको दानको रूपमा होइन, चीवरको रूपमा उहाँले दान गर्दै हुनुहुन्छ। उहाँलाई पनि र त्यसै गरी थेरवाद परम्पराका सबै भन्ते गुरुमाहरूलाई स्वागत गर्न चाहन्छु। मैले अघि पनि भने, हामीलाई विश्वविद्यालयमा 2-3 घन्टा पढाएर थाक्दाखेरि हाम्रा गेसे, हाम्रो उहाँ अग्लो गुरुजी हुनुहुन्छ, उहाँले हँसाएर हामीलाई चाहिँ थकाइ मेटाउनुहुन्थ्यो। अब उहाँ सँगसँगै हामीले ज्ञान आदान प्रदान गर्ने, हामी दाजुभाइ नभए पनि हामी एउटै आमाको दाजुभाइ जस्तै हामी 5-6 जना बस्छौँ। मलाई मात्रै एकल काटे पारेका छन् थेरवादी भिक्षुमा, लामा गुरुजीहरू धेरै हुनुहुन्छ। हाम्रा HOD, head of the department, हाम्रा भोट बौद्ध अध्ययनका प्रमुख हुनुभएका हाम्रा डाक्टर निङमा शेर्पा गुरु हुनुहुन्छ। उहाँको पदवीय अनुसार उहाँ जेठो हुनुहुन्छ, तर उहाँभन्दा जेठो पनि अर्को एकजना हुनुहुन्छ हाम्रो फुर्बा गुरु। हाम्रो फुर्बा गुरुलाई पनि मेरो नमन छ। हाम्रो दुङसे लामाला र हाम्रो सोनाम गुरु हुनुहुन्छ कर्मा साङतेमलिङ, त्यसै गरी हाम्रो टेम्बा गुरु हुनुहुन्छ आदरणीय टेम्बा गुरु सेचेन फ्रेन्च गुम्बाबाट र सबै गुरुबाबाट पाल्नुभएका सबै गुरुलाई मेरो नमन छ। र हाम्रा होस्टेलका पनि सबैले आउनु भनेको थिए, होस्टेलका पनि केही आएछन्, अरू बाँकी कता गएछन् त्यो पछि हेर्नु पर्ला, तर आएकाहरूलाई उहाँहरूलाई स्वागत छ। So we would like to welcome the pastor from the Chinese monastery. Welcome. So Sheniman. त्यसै गरी हाम्रो कोरियन बिहारबाट पनि र जापानिज बिहारबाट पनि गुरुमा आउनुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र मैले यसलाई एउटा कामलाई थाकी राखेर यो काम गरेकोमा क्षमा प्रार्थी छु। हाम्रो धर्म देशना गर्नुभएका भन्ते र धर्म पूजा गर्ने गुरुमा प्रति म क्षमा याचना गर्दै जुन हामीप्रति अनुग्रह राखिकन हामीलाई अनुग्रहित गर्नुभयो र धर्मको अनुशासना गर्नुभयो, सबै श्रद्धावान उपासक उपासिकाहरूको तर्फबाट धर्म पूजा गरिदिनु हुनको लागि हाम्रो भास्सरा स्कुलका पाठशालाका हाम्रा प्रधानाचार्य, हाम्रो अनागारिका सङ्घका अनागारिका सङ्घका पनि प्रमुख नै हुनुहुन्छ, सचिव हुनुहुन्छ, हाम्रा नेपाल अनागारिका सङ्घका सचिव पनि हुनुहुन्छ। र मैले देखे अनुसार नेपालमा महिला सशक्तिकरण भन्दा पनि गुरुमा सशक्तिकरणमा धेरै ठुलो योगदान पुर्याउनुहुन्छ उहाँले। आशा गर्छौँ गुरुमा सशक्तिकरण अगाडि बढेर महिला सशक्तिकरण, उपासक उपासिका सशक्तिकरणमा पनि जाओस् र विद्यार्थीहरूका भोलिका दिनहरू उज्जवल होस् र ती ज्ञानका ती नेत्रले तिनी विद्यार्थीहरूले राम्रा दिन देखुन् भन्ने मनसायका साथ दिनरात एक गरेर दत्तचित्त भइकन सर्व प्राणीप्रति मैत्री चित्त राखिकन त्यति मेहनत गर्नुहुन्छ। गुरुमा तपाईँले धेरै धेरै साधुवाद छ। अब तपाईँले धर्मदान सबैको प्रतिनिधिको रूपमा गरिदिनु हुनको लागि मैले निवेदन गर्न चाहन्छु। कठिन चीवर दान गर्ने अब यो सुअवसर हो। सबैले एकपटक साधु भन, साधु साधु। हजुरको यो धर्मदानले भिक्षु सङ्घलाई अझ अझ सुदृढ बनाओस्, यही प्रार्थना छ। गिरिराज समङ्कत्वा सङ्घे देति चीवरं एतस्य कठिन दानस्य कलं नागति सोलसी। अरू दिनमा तपाईँले हिमाल पर्वत सरी चीवरका थुप्रा बनाएर तपाईँले दान गर्नुहुन्छ। त्यति दान गर्नुभन्दा आजको यो दिन विशेष दिन हो। जुन भिक्षुहरूले 227वटा नियम होइन, 227वटा नियमका अलावा बर्खावासका सतीकरण, सती सम्पजन्यता, त्यसै गरी तिचीवर विपवास आदि नियमहरू पालना गरी 227 भन्दा धेरै बर्खावासका नियम पालना गरिकन परिपूर्ण ढङ्गले 100% पुरा गरेर त्यस कारणले गर्दाखेरि 5वटा नियमबाट मुक्त भइकन दाताहरूले पनि पञ्चानिशंस प्राप्त गर्ने यो सुअवसरमा हामी जोडिएका छौँ। मैले अघि पनि भने, स्वयं पदुमुत्तर भगवान बुद्धले कठिन चीवर दान गर्दाखेरि आफ्नो सहभागिता जनाउनु भएको थियो। महाप्रजापति गौतमी यिनी पनि दासी भइकन 500जना दासीहरूलाई साथमा लिइकन कठिन चीवर दान गर्नुभएको थियो। नागित भन्तेले दान गर्नुभयो। श्रीलङ्काली इतिहासमा राजा दुष्टगामिनी स्वयंले 3 महिनासम्म आफै खेतीपाती गरेर त्यसैबाट भन्तेहरूलाई चतुष्प्रत्यय दिएर भोजनको दान दिएर उहाँहरूले त्यो भोजन दान ग्रहण गरेर उहाँहरू पनि सुखित मुदित भएर राजा स्वयंले पनि कठिन चीवर दान गर्नुभयो आफ्नै बलबुताले, आफ्नै मेहनतले। हामी आज भाग्यमानी छौँ। हाम्रो वीर्यपारिणी गुरुमा ज्योति विहारका ती समूहले आज कठिन दान हामीलाई सहजै उपलब्ध गराइदिनु भएको छ। तथापि एउटा चीवर हो, सबै ठाउँमा फैलाउन नसक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको मन अझ फैलियोस् र हामी पनि हाम्रो साथ समर्थन त्यसमा छ, साधुवाद छ। गुरुमा हाम्रो नायिके भएर यो कठिन चीवर सङ्घलाई दान गरिदिनु होला भन्ने श्रद्धा कुशल चित्त उत्पन्न गरिकन मैत्री भन्तेको अनुहार हेरेर भन्तेलाई वन्दना गर्दै कठिन चीवर दान गर्ने वाक्य वाचन गराइदिनु हुनको लागि मैले निवेदन गर्न चाहन्छु। चीवर हातमा लिनुहोला।
साधुकार
साधु साधु।
इमं कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अत्तरितुं इमं कठिन चीवरं भिक्खु संघस्स कठिनं अत्तरितुं इमं कठिन चीवरं भिक्खु संघस्स देम
इमं कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अत्तरितुं इमं कठिन चीवरं भिक्खु संघस्स कठिनं अत्तरितुं इमं कठिन चीवरं भिक्खु संघस्स देम
अट्ठरितुं इदं मे पुण्यं आसवक्खया वहं होतु।
अट्ठरितुं इदं मे पुण्यं आसवक्खया वहं इदं मे निब्बानस्स पच्चयो
इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु।
साधु साधु साधु। ल अब सबैले मैले पनि यो चीवरमा मेरो मनदेखि नै यो चीवर सङ्घलाई दान गर्छु। सङ्घले यो चीवर दान ग्रहण गरेर सङ्घले विनय कर्म गरून्, विनय कर्म गरेर सङ्घले पनि यो कठिन चीवरको लाभ प्राप्त गरून् र हामी पनि त्यो अनुसार लाभान्वित हौँ भन्ने प्रार्थना गर्नुहोला। एउटा स्मरणीय कुरा तपाईँहरूले याद गर्नुहोला, यो कठिन चीवरको महत्त्व, यसको मूल्य महत्त्व छैन। यसमा छ हाम्रो शासनिक महत्त्व छ, यसमा छ हाम्रो सांस्कृतिक महत्त्व छ, यसमा छ हाम्रो आध्यात्मिक महत्त्व। अहिंसकलाई अरहन्त अङ्गुलीमाला कसले बनाए? यही चीवरले बनाएको हो। डाँका अङ्गुलीमालालाई अरहन्त अङ्गुलीमाला बनाएका पनि यिनै हुन्। तपस्वी राजकुमार सिद्धार्थलाई साधु साधु, राजकुमार सिद्धार्थलाई पनि तपस्वी सिद्धार्थ बनाएर बुद्ध बनाउने चीवर पनि यही हो। वजीर भन्तेलाई बनाउने चीवर पनि यही हो। यो चीवरको मूल्य तपाईँले जोडाजोडी लियो भने 4,500 5,000मा किन्न पाइन्छ। त्योभन्दा महँगो छ तपाईँको सुट बुटहरू कमसेकम 6-7 हजार पर्ला। तर तपाईँको त्यो सुट बुट टाइकोट हामी टाउकोमा शिरमा धारण गर्दैनौँ। हामीले धारण गर्ने भनेको यो अरहन्तको भगवान बुद्धको पालादेखि आइपरेको यो अरहन्त दर्जा। त्यही भएर हामीले आज त्यो गरिमामय चीवर दान गरेका छौँ, त्यसको प्रभावले हामी पनि खुसी हौँ भन्ने प्रार्थना गर्न चाहन्छु। You stayed Vassa in Sakyamuni Vihara. Altogether we were 8 monks. So all the 8 monks I am very thankful to them. So Khap Khun Khap, Achan Khap, they have been, every year I have been associating with Thai Bhantes for last more than 16 years. So they have been supporting me for more than 16 years. So I request you to stand on the stage, Bhante. र बसावासिक चीवर वीर्यपारमी गुरुमा, वीर्यपारमी गुरुमा उपनन्दा गुरुमाले एउटा बसावासिक चीवर दान गर्नुहोस्। अर्को जिनवती गुरुमा र चम्पावती गुरुमाले अर्को चीवर बसावासिक चीवर दान गर्नुहोस्। सरस्वतीजी र मैयाजीले एउटा बसावासिक चीवर दान गर्नुहोस् र तारा र सङ्गीताजीले एउटा चीवर वस्त्र दान गर्नुहोला। म पनि त्यहीँ आउँछु, पर्खनुहोस् है, म पनि त्यहीँ आउँछु। परिष्कार दान गर्ने मौका रहेको छ। स्मरण गर्नुहोला, सम्पत्ति।
ब्रह्मा, घटिकार ब्रह्मा, सम्पत्ति ब्रह्मा, घटिकार ब्रह्मा लगायत ब्रह्माहरूले बुद्ध बनाउनको लागि, बुद्ध जन्माउनको लागि अष्टपरिष्कार दान गरे। त्रिचीवर, त्यसै गरी पात्र, कायबन्धन, भिक्षापात्र लगायत ती 8वटा वस्तु बुद्ध शासनका मेरुदण्ड हुन्। ती मेरुदण्ड अष्टपरिष्कार दान गर्नका लागि मैले 2 मिनटले नाम वाचना गर्नको लागि, त्यसपछि हाम्रो त्रिरत्न भन्तेज्यूले अष्टपरिष्कार दान गराउने वाक्य वाचना गर्नुहुनेछ। विशेष गरी अष्टपरिष्कार दानदाताको लिस्ट मैले वाचना गर्न गएँ। वीर्य पारमी गुरुमा, खमेसी गुरुमा, स्वर्गीय हाम्रा पूजनीय महादेवी गुरुमाको नाममा महासुखी गुरुमा, त्यसै गरी आमा पुनमाया अवालेको नाममा शर्मिला गुरुमा, चम्पा गुरुमा, जिनवती गुरुमा, तारा राणा मगर, हेरादेवी शाक्य, चिरी अष्टलाल महर्जन, तारा शोभा बज्राचार्य, सरस्वती महर्जन, सङ्गीता महर्जन, पूर्णलक्ष्मी मानन्धर सपरिवार, नानी मैया महर्जन सपरिवार, पूजितावती गुरुमा, सुखावती गुरुमा, विपसनावती गुरुमा,
पानी पुग्यो त। Thank you.
समधावती गुरुमा, सुप्रियावती गुरुमा, सावित्री गुरुङ, प्रेम गुरुङ, प्रीतिका गुरुङ, प्रज्वल गुरुङ, त्यसै गरी सिलु शाक्य, आयुष उदास, राजीव उदास, केशावती बज्राचार्य, विष्णु गुरुमा, विरोचनी गुरुमा, धुन्दुप डोमा लामा दिदी, त्यसै गरी सुस्मिता छेत्री, उहाँ बर्दियाबाट हुनुहुन्छ, आउनुहुन्न, उहाँलाई पनि हामी पुण्य अनुमोदना गर्न चाहन्छौँ।
चाहियो मिठाई खान कि खान्छ अहिले बेला भएको छैन अहिले।
त्यसै गरी त्रिरत्न वन्दना पुचर बुटवल, त्यसै गरी शान्त लक्ष्मी बज्राचार्य,
दुईटैले एकैचोटि अहिले बेला भएको
उहाँहरूले यो अष्टपरिष्कार बुद्ध शासनको मेरुदण्ड, बुद्ध शासन चिरस्थायी होस् भन्ने प्रार्थनाका साथ त्रिरत्न भन्तेले भनेपछि गाथा वाचना गरेर अष्टपरिष्कार दान गर्नुहोला। दान गरेर आफ्नै हातमा राख्नुहोला। दुई तिनजना गुरुमाले मात्र अगाडि दान गर्नुहोला भन्तेहरू आइसकेपछि है, अरू गुरुमाले हातैमा राख्नुहोला।
इमं अट्ठ परिक्खारं भिक्खु සංඝස්ස දේම. ඉමං අට්ඨ පරික්ඛාරං භික්ඛු සංඝස්ස දේම. ඉමං අට්ඨ පරික්ඛාරං භික්ඛු සංඝස්ස දේම. ඉදම් මේ පුඤ්ඤං ආසවක්ඛයා වහං හෝතු. ඉදම් මේ පුඤ්ඤං නිබ්බානස්ස පච්චයෝ හෝතු. ඉදම් මේ පුඤ්ඤං සබ්බේ සත්තා අනුමෝදන්තු. සාදු.
अगाडिको दुई तिनवटा मात्रै दान गर्नुहोला। यो बुद्धका अनुयायी भिक्षुहरू यसरी चर्या गरेका थिए भनेर देखाउनको लागि ती वाटपा धम्मका आएर थाई जनताहरूले धेरै नै मेहनत गरेका छन्। हामी कृतज्ञ छौँ। र आज पनि उहाँहरूले यही कठिनदानको उत्सवको रूपमा सहभागिता जनाउँदै उहाँहरूले पनि चीवर ल्याउनु भएको छ। र मैले हाम्रा पूजनीय हाम्रा सहोदर वीरेन्द्र भन्तेज्यू, हाम्रो धम्मबुद्ध भन्ते हो नाम, तर वीरेन्द्र भन्ते भन्छौँ, र उहाँका उपासक दुवैलाई त्यो चीवर सङ्घमा एकताली दान गरिदिनु हुनको लागि मैले निवेदन गरेँ। सबैले एकपटक दुई हात जोडिकन साधु भनिदिनु होला। मैत्री भन्तेले सङ्घको प्रतिनिधि गर्दै त्यो चीवर ग्रहण गरिदिनु होला। हाम्रा गया सर कता गयो?
आजको यो विशेष दिनमा यस विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण भिक्षुगणप्रति एकमुष्ट हार्दिक वन्दना अर्पण गर्न चाहन्छु। लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनीमा अवस्थित रहेको छ र यो यस्तो संयोग रहेको छ, विश्वविद्यालय हामी सामु छ, भगवान बुद्धको जन्मस्थल र उहाँको उक्त ज्ञानलाई, उहाँको धर्मलाई अगाडि बढाउनु हुने सम्पूर्ण भिक्षुगण आज हामी सामु हुनुहुन्छ। यो अनुपम आज उपस्थिति हामी सामु छ। विश्वविद्यालयको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक खुसियाली व्यक्त गर्न चाहन्छु आज हामीलाई यस्तो एउटा मार्गदर्शन प्राप्त भएको महसुस भएको छ कि भगवान बुद्धको मार्गमा हामीलाई अगाडि बढ्नको लागि प्रेरणा प्राप्त भएको हामीलाई महसुस भएको छ। र आजको यो विशेष वर्षावास पश्चातको यो कठिन चीवरदानको यो उत्सवमा, यस कार्यक्रममा सबैलाई भगवान बुद्ध र उहाँको मार्गमा अगाडि बढ्ने प्रेरणा प्राप्त होस्। म सोको लागि प्रार्थना पनि अभिव्यक्त गर्न चाहन्छु र सबैप्रति फेरि एकमुष्ट विश्वविद्यालयको तर्फबाट हार्दिक नमन अभिव्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
टासी देलेकका साथ विश्वविद्यालयको माहौल, त्योभन्दा पनि माथि बौद्ध संस्कृतिको माहौल, त्योभन्दा पनि उपर बुद्धको शिक्षालाई भोट भाषामा विश्वव्यापीकरण गर्नका लागि हाम्रा हिमाली परम्पराका, नालन्दा परम्पराका गुरुहरूको देनलाई हामी सधैँ शिरदेखि नै नमन गर्न चाहन्छौँ। हाम्रा गुरुहरूले त विश्वविद्यालयमा सधैँ नै हामीलाई ख्यालठट्टा गरेर ज्ञान प्रवाहित गर्नुभयो, आशीर्वाद पनि गरिदिनु होला। हाम्रो फुर्पा गुरुको नेतृत्वमा यो सानो छोटो 2 मिनटको आशीर्वादको गाथा वर्णन पाठ पढिदिनुको लागि मैले फुर्पा गुरु लगायत समग्र गुरु आनीहरूमा मैले निवेदन गरेको छु। सबैले दुई हात जोडेर।
Dakja dungdur jawa tsumba la gilda nyawa jawa gonjene dode pabe tashi dele ponsong tsokbar shu jinye sudang chuchu jikte na dusu shekpa mi senge gun dagi male deda luda nga yi lambe shagi wazangbo jebe molam topdagi gyawa tamje yigi ngun sumdo shinye dunye lurab dowa yi gyawa kunla rabdo Duji lena dunye sangye nam sangye shige yuna shuba da sangye mi nga tamje gyawa dagi kangwar mo deda nga pa mi so gyaso nam lengi ringla gyaso rakungi gyawa kungi yenden dewa shekpa tamje dagi te meto tamba chewa tamba da sinye namdang jubo tucho dang lambe Gyawa deda lani chobargi nasa tamba namdang dicho dang shema khurma rira nyamba dang koba kyaba pabe Gyawa deda lani chobargi choba gana lame gyachewa deda gyawa tamje layang Gyawa kula chaza chobargi docha shedang timo wanggi ne luda nga dang deshin yigi gyang dikpa dagi dipa deda tamje dagi sosor sha choju gyawa kundang sangye shela gyawa namdang lo dang Rowa kungi sonam gangla yang deda kungi jeso dairang gangla choju jikten romo na chinjo rinpo sangye Gombo deda dagi tamje la korwa lana mepa kowar ko nyangen deden Kalpa shinji dunye shuba yang dagi tamo rabzu sowa gi chasalwa dang choji shaba dang jeso yirang deshi Gyawa chungse dagi chi saba tamje dagi changjo shenpo sonam de tamje siba ni sonam nyebe bala Kega nashi wala chuba yi sebe sole lugon dewa shu nimo dele tsendele nimo kuyang dele shinje Kunjo sumje trashi shu sonam topchen juba.
ཆོས བཞིན འགྲུབ པའི བཀྲ ཤིས ཤོག।
आशीर्वादले हामीलाई सौभाग्य प्रार्थना गरिदिनु भयो। हजुरहरूमा पनि हाम्रो सत सत नमन छ, गुरुहरूमा पनि। धन्यवादका पात्र सबै हुन्, हृदयमा छ, मनमा छ, शब्दमा व्यक्त गर्न गयो भने लामो समय लाग्छ। र यो घडी सुखद घडी हुँदाहुँदै पनि धन्यवाद ज्ञापन आफ्नो वचनले आफ्नो शब्दले गर्नुहुन्न हाम्रा अध्यक्षज्यू। आज 15 दिन पुग्छ दिवंगत भएको हाम्रा आदरणीय सबिन श्रेष्ठज्यू, उहाँको सद्गति सुगति प्रार्थना गर्न चाहन्छु र जन्म जन्मान्तरमा रोग व्याधि पीडा कम भइकन हरेक जन्ममा दीर्घायु होस् र शीघ्रातिशीघ्र मोक्ष प्राप्त गरून् भन्ने आशिकाका साथ सबैभन्दा छोटो धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि समितिको तर्फबाट हाम्रो सुरेन्द्र मुनि शाक्यज्यूलाई मैले निवेदन गर्न चाहेँ। छोटोभन्दा छोटो। सुवर्ण मुनि शाक्य होइन र, सुरेन्द्र भनेको होइन, सुवर्ण।
साधुवाद छ धेरै। र आज यस शाक्यमुनि बुद्ध विहारमा कठिन चीवरदान कार्यक्रममा पाल्नुहुने पूजनीय भिक्षु मैत्री महास्थविर, सम्पूर्ण भिक्षु महासङ्घ, गुरुमाजीहरू र हामी सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने उपासक उपासिकाहरू, आज यहाँ लुम्बिनी स्थित शाक्यमुनि विहार, जुन विहार भिक्षु विमलानन्द महास्थविरले तपाईँ हामीहरूको लागि नै यो बुद्ध धर्मको ज्ञानको लागि यो विहार उहाँले बनाउनु भएको छ। र यहाँ लुम्बिनी धर्मोदय समिति छ। यो समितिले भन्ते साहब हाम्रो यो जुन आवासीय भिक्षु हाम्रो श्री वजिर स्थविर हुनुहुन्छ र उहाँकै रेखदेखमा यो विहार आज यो अवस्थामा आएको छ। र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुटवलबाट आउनुहुने पद्मचैत्य विहार, त्रिरत्न वन्दना पूजा पाल्पाबाट र यस लुम्बिनीका वरपर र समितिका सम्पूर्ण साथीहरूलाई म आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म साधुवाद दिन चाहन्छु र सबैले भोजन ग्रहण गर्नु मात्र गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हवस्, शुभमङ्गल।
साधु साधु साधु। कार्य व्यस्तताका बावजुद पनि हामीलाई दुःखमा सुखमा सधैँ नै साथ दिने उहाँ उपासकहरूप्रति पनि धेरै धेरै कृतज्ञता छु। अब पुण्यानुमोदना गरिदिनु हुनको लागि मैले पन्यारत्न भन्तेलाई पनि फेरि निवेदन गर्न चाहेँ। दिवंगत विमलानन्द भन्तेलाई पनि हामीले स्मरण गरौँ। दिवंगत विमलानन्द भन्ते लगायत सबै नाम लिएका सबै र नलिएका सबै दिवंगत भएका सबैप्रति र विशेष गरी सबिन श्रेष्ठ 15 दिनमा उहाँको पनि सुगतिको कामना गरिकन पुण्यानुमोदन गरिदिनु होला।
हामीले आज महान कठिन चीवर दान सँगसँगै जति पनि गरेका पुण्यहरू छन् ती सबै पुण्य अघि पनि मैले नाम वाचन गरिसके। विशेष गरिकन यस शाक्यमुनि विहारका संस्थापक श्रद्धेय दिवंगत विमलानन्द महास्थविर भन्ते लगायत यहाँ दिवंगत किसा गौतमी गुरुमा, धर्मनारायण महर्जन, राममाया महर्जन, सन्तबहादुर महर्जन, मुक्तिमाया महर्जन, पुनमाया वाले, बुद्धिनाथ बासीमा, सानौ दास, हेरादेवी महर्जन, पुनमाया महर्जन, चिलीमाया, तुयुबाई, चिनीकाली महर्जन, बेटीमाया शाक्य, जगतलाल शाक्य, हिराबहादुर वस्त्रमाया मानन्धर, कृष्णबहादुर मानन्धर, लुमबहादुर महर्जन, लानो माया महर्जन, श्याम महर्जन, साथै हाम्रा माधवी गुरुमा दिवंगत हुनुभएका हाम्रा माधवी गुरुमा लगायत सम्पूर्ण हाम्रा दिदीहरू र अग्रज गुरुमाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई पनि हामी पुण्यानुमोदन गर्छौँ। र यस अवस्थामा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरू आफूले पनि आफ्नो दिवंगत हुनुभएका परिवारजनहरूलाई सम्झिनुहोला। यस पुण्य कार्यमा सहभागी भएर हामी सबैले सम्पादन गरेका जति पनि पुण्यहरू छन् ती सबै दिवंगत ज्ञातिवर्गहरूले पुण्य अनुमोदन होस् र यो पुण्य अनुमोदन भएर उहाँहरूको परलोक जीवन सुखमय होस्, सुगतिगामी होस् र साथै उहाँ भगवान बुद्धको धर्मलाई बोध गरेर जाति जरा व्याधि मरणबाट मुक्त भई परम सुख निर्वाण साक्षात्कार गर्नको लागि यो पुण्य हेतु होस् भन्ने कामना सहित सबैजनाले एकैसाथ गाथा वाचन गरी पुण्यानुमोदन गर्नुहोला। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
राजालाई हामी राजन भनेर आमन्त्रण गर्छौँ। लुम्बिनी विकास कोषलाई दीप प्रज्वलनको लागि हामीले निमन्त्रणा गरेका थियौँ, आइदिनु भयो र त्यो बत्ती मैले आफैले बालिदिएँ। लुम्बिनी विकास कोषको बत्ती ढिला आउनुभयो, त्यही पनि लुम्बिनी विकास कोषलाई मैले स्वागत गर्न चाहन्छु। हामीलाई सधैँ नै आफ्नै रूपमा देख्ने हाम्रो शङ्कर सर हुनुहुन्छ, निमन्त्रण गरेको थिएँ, छोरो पठाइदिएछन् र ठिकै छ, छोरो भनी आएछन् भनेर तपाईँलाई पनि स्वागत गर्न चाहेँ। हाम्रो कार्यक्रम लगभग लगभग अन्तमा आइसकेको छ। अब दुईटा मात्र कार्यक्रम रहेको छ। त्यो पछाडिको प्लास्टिकको कुर्सी यहाँ राखिदिनु होला, होइन? लखन भन्थे, प्रियरत्न भन्थे, नाराज भन्थेले र भन्तेहरूलाई यहीँबाट दान प्रदान गरिदिनु होला। लामा गुरुज्यूहरू पनि एकै मिनट उठिदिनु होला नि है। उपासक उपासिकाहरूले पनि 2 मिनट धैर्य धारण गरिदिनु होला, आफ्नो आसनमा बस्नु होला। भन्तेहरूको कुर्सी मिलाइसकेपछि तपाईँहरूले आफ्नो इच्छा अनुसार चाहिँ नि दान गर्नुहोला। सर्वप्रथम त हाम्रो दाता हुनुभएका गुरुमाहरूले दान गर्नुहोला, त्यसपछि ऋषिनी भएका ऋषिनीज्यूहरूले दान गरिदिनु होला, त्यसपछि दाता परिवारले दान गरिदिनु होला र त्यसपछि उपासक उपासिकाहरूले आफ्नो इच्छा अनुसार दान गर्नुहोला भनेर मैले निवेदन गरेँ। 2 मिनट धैर्य धारण गरिदिनु पनि मैले निवेदन गरेँ। हाम्रो भन्तेहरूले आसन मिलाउनुहुन्छ। धम्मकायले मलाई गएको ताली पनि थाइल्यान्ड घुमाएका थिए, यो ताली पनि भन्थे थाइल्यान्ड आउनु होस् भनेर निमन्त्रणा गर्ला कि भन्ने आश पनि छ। धम्मकायले यो ताली पनि भन्थे तपाईँलाई बिहारको कामको लागि म अलिकति चन्दा राखिदिन्छु भनेर चन्दा पनि ल्याउनु भएको छ। र म अनुरोध गर्न चाहन्छु सबै सङ्घको माझमा त्यो तपाईँले हस्तान्तरण गर्नुहोला, बिस्तारै हस्तान्तरण गर्नुहोला है, त्यो पनि तयार पार्नु हुन मैले निवेदन गर्न चाहेँ।
हेलो, हजुर हजुर, रोजकल्प बाँकी छ अहिले।
होइन र, तर देवलोकमा भएको रुखलाई हामी कल्पवृक्ष भन्छौँ।
आफूले चाहेको प्रार्थना गरेको सबै पाउँछौँ भन्ने आशा छ अथवा चाहिँ हाम्रो विश्वास छ। यो कल्पवृक्ष म सङ्घलाई पूजा गर्छु, भिक्षु सङ्घलाई पूजा गर्छु भनेर जहाँ जहाँ बस्नुभएको छ त्यहीँबाट आवाज सुन्ने गरी भन्नु होला है। मैले भनेपछि भन्नु है। इमं कप्परुक्खं भिक्षु सङ्घस्य देम। इमं कप्परुक्खं भिक्षु सङ्घस्य देम। इमं कप्परुक्खं भिक्षु सङ्घस्य देम पूजेम। इदं मे पुण्यं आसवक्खया आवहं होतु। इदं मे पुण्यं निब्बानस्स